हेलो एभ्रिवान, चोरले नमस्ते, welcome back our channel. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। आज चाहिँ म बिहानै भ्लग स्टार्ट गर्दैछु। कति बजे? 9 बजे। बल्ल उठेको हाम्रो आमा छोरी चाहिँ, छोरी नै 2 बजे सुत्दिन्छ अनि निद पुग्दैन, अनि बल्ल उठ्दैछौँ। अनि आज चाहिँ बेबीको ड्याडीको काम 12 बजे त के खतरा खतरा गर्दै हुनुहुन्छ। म चाहिँ हेर्नु गएको छुइनँ है। अब धारा यहीँ बेड नजिक पर्छ, रुम सरेको नि त यतापट्टि अर्को साइडमा, अनि त्यही भएर उता गएको छैन। छोरी चाहिँ गइसक्यो, म चाहिँ अब जान्छु। पहिला चाहिँ म बिस्तारै उठाएर जान्छु, कम्बलहरू उठाउँछु अनि त्यसपछि जान्छु। भद्रगोल छ मेरो कोठा, कोठा यहाँ भद्रगोल छ। अनि यो मुसाले गुँड सारे जसरी चाहिँ बिस्तारै सार्ने चाहिँ को को हुनुहुन्छ? छोरीले गर्दाखेरि पहिला हामी अर्को रुममा सुत्थ्यौँ उतापट्टिको साइडमा, उता चाहिँ लो बेड छ अनि लो बेडमा चाहिँ छोरी झरिदिने अनि खस्यो एकचोटि पनि ऊ, त्यही भएर चाहिँ हामीले यता बिस्तारै सारेको। अहिले चाहिँ हामी भुइँमा सुत्छौँ। बेबीको ड्याडी चाहिँ यहाँ खाटमा सुत्नुहुन्छ अनि हामी चाहिँ यहाँ भुइँमा सुत्छौँ क्या। अनि यस्तै भएपछि त अनि लड्दैन बेबी। अब चाहिँ म यो फटाफट क्लिन गर्छु है त। ल, एकछिनको लागि चाहिँ बेडलाई चाहिँ चिटिक्क पारिहालेँ। अनि यहाँ चाहिँ छोरीको अहिले चाहिने सामान। अहिले एकछिनमा छोरीले चकचक चकचक गरेर सबै भड्काइदिन्छ। के खाँदैछ लाखुले? हेर्नु नि रिसाएको। के खाँदैछ बाबुले? हेरिरहेको छ अझ उहाँबाट मम्मीलाई पनि देख्ने गरेर बाबुलाई पनि देख्ने गरेर। अनि उसको चकचक हेर्न सक्नुहुन्छ। हेर्नु न, यो जापानको झ्याल फेरि के हो यस्तो, के सब च्यातिदियो छोरीले। यो यस्तो प्लास्टिकको हुन्छ झ्याल पनि, अनि कहाँबाट रहन्छ यहाँ माथि ड्याडीले यिनीहरूको बाउ छोरीले झ्याल च्यातेर सकाउने पऱ्यो। छोडेर जाने बेलामा टन्नै पार्ने भयो। यहाँ त फेरि छोडेर जाने बेला दह्रो तिर्नुपर्छ नि। ल, अब जाउँ त। हेलो, गुड मर्निङ। आहाया छाने के खाएको?
खाएको भन छोरी।
मामा ए प्याम्पस फेर्नुपर्ने भएछ नि त, ऊ उठ्ने बित्तिकै भागेर आएको यता। ड्याडी गुड मर्निङ, के गर्दै पो हुनुहुन्छ हौ?
सबेरै उठेर गुड मर्निङ भन्यो त।
अनि यस्तो छिटो उठेछु म 9 बजे।
ए भिडियो फेरि बिहानै बिहानै फेरि भिडियो नदेखाउनु।
तपाईँलाई स्वागत छ भ्लगमा। ऊ छोरीले के पो अड्कायो?
कहाँको?
छी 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 छी, यत्रो धेरै हाल्ने त नि, अनि घाँटी हेरेर हाड निल्नुपर्छ क्या छोरी। अनि चाहिँ सन्चेको धेरै खाएर अबे रिसाएको हेर्नु नि बाबा, भिडियो खिच्यो भनेर के के हो। म त खिचिदिन्छु तिमीले। बिठाइ गरेको छोरीले बिहानै बिहानै उठेर हाम हाम गरेको खोक्यो। सलाद। म चाहिँ डाइटमा छु, 4 दिन भयो केही नखाएको। रामेनले मलाई I miss you भन्दैछ ऊ यहाँ तल। ऊ मैले हेर्ने, मलाई रामेनले हेर्ने गर्दैछ। आमा तरकारी पनि पकाइसकेको पो, गेडागुडी पकाउनु भएको।
गेडा गुडी गेडा गुडी।
के बोले भाइ? के बोले? के बोले?
हामी त मस्तै सुत्यो।
खै दिउँसो जस्तो गरे।
अनि छोरीले 2 बजे सुत्नु दिन्छ।
आफ त पसल गरेर आइसकेको थाहै थिएन मलाई।
ए अँ त नि, नयाँ अन्डा आइसकेको छ, के के लिएर आउनुभयो?
त्यही
ए सलाद लिएर आइदिनु भएछ नानीलाई, माछा, दुध।
सागसब्जी। बाहिर बारी सारी
यो मेरो फेभरेट अहिले गर्मी लागिसकेपछि।
बारी सारी खनेर आइसकेँ म त।
बारी खनेर अहिले बिहानै? अनि पानी आएको शीत छैन?
छैन।
छैन। के के गर्नुभयो त?
खुर्सानीको बेर्ना भएछ, अब खुर्सानी सार्न उता बारी बनाएको।
ए
अनि घेरामा झ्याक्रा हालिदिएँ।
त्यो घेरामा भुइँ पनि छोड्या छैन, झ्याक्रा हुन्छ।
जाउँ न हेर कस्तो हर्लक्क बढेछ आजको रातिको पानीले।
अँ तर यो आकाशको पानीले चाहिँ बोट बिरुवा चाहिँ मजाले सर्ने रहेछ, हरियो हुने रहेछ हो।
जाउँ न त हेरौँ कता के गर्नुभएछ। तर यो धनियाँहरू चाहिँ अहिले धनियाँ त अहिले झन् राम्रो भएछ, सिमी पनि ठुलो भएको छ हो। यो यहाँ चाहिँ पानी परेर छुटेर माथि सब यो बरन्डा फोहोर गरिदियो हो, त्यही भएर चाहिँ यो झ्याङ्कस हालिदिएको कस्तो नराम्रो देखिरहेछ। अनि हिजो चाहिँ मैले यो टमाटरलाई ऊ हालिदिएको कि यसलाई के भन्छ पात छिरालिदियो, यसको धेरै पात भएर चाहिँ अनि अलिक फल्दैन कि भनेर अनि सबै बतिला चाहिँ हालिरहेको छ। अनि यो वाला चाहिँ टमाटर यस्तो राम्रो फल्ने रहेछ हो, फुर्र तलसम्म क्या, एउटामै 10वटा छ क्या हो यसको, 10वटा रहेछ ठ्याक्क, यस्तो मजाले चेरी चेरी टमाटर। अब चाहिँ हाम्रो योभन्दा अगाडिको लटको चाहिँ अब यति नै हो, तरकारीहरू सकिँदै गइसक्यो।
झ्याँक्रा चाहिँ
खोइ घेराम्ला यहाँको
घेरामा झ्याँक्रामा छ भन्नुहोस् त, झ्याँक्रामा सार्दैछु।
खोइ झ्याक्रा कुन
तिमीले यता तलतिर हेरेर देख्छौ, यता तलतिर कति ठुलो भएछ आज रातिको पानीले।
हात छैन, यहाँ बोडी छ। यहाँ म हिजो एउटा खुर्सानी सारिदिएको कस्तो हुन्छ सर्छ सर्दैन।
देखाइदिउँ, ठुलो भएछ क्या आज रातिको पानीले।
खोइ
यता यी यता यी तर बढ्दै बढ्दैन, 2 महिना हुन लागिसक्यो यार, यत्रो छ यार। यसलाई यस्तो गरेर त फल्ला
मजाले फल्ने भयो अब झन्। ला के ए के चाहिँ गरेको हो बाबा तपाईँलाई चाहिँ के पिटाइ आउँछ यस्तरी?
उत्तानो पारेर झ्याँक्रामा
ल हेर्नु साथी हो,
2 महिना भयो तर मैले पानी हालेको।
पिटाइ गर्ने भयो है।
रिस उठ्यो। 2 महिना भयो, 2 महिना पानी हालेको।
यो घेराम्लालाई झ्याक्रा लगाइदिएछु भनेको त झ्याक्रामाथि नै घेराम्ला राखिदिएछ। यस्तो उटपट्याङ आउँछ मेरो बुढोलाई। यो फेरि कस्तो बढ्दै नबढेको क्या। म चाहिँ भुइँमा अनि यहाँ हो नि घेराम्ला पहिला पो पर थियो के, अनि यहाँ सारिदिनु भएको थियो, यहाँ सारेको पनि भएन। अहिले त ऊ झ्याक्रामै लैकाटिदिनु भएछ, यस्तो चढाइदिनु भएछ। ए त बाबुको छोरी भोलि पर्सि कस्तो हुने हो नि भयो। राम्रो भएको छ सरेको नि अहिले सर्यो। अनि यहाँ पिँडालु नि राम्रोसँग उम्रिरहेछ। अनि आलु चाहिँ हाम्रो आलु चाहिँ फुल्न लाग्यो, आलु पनि फुल्ने रहेछ, कस्तो मजाले फुल हालिरहेछ। कुनै कुनै चाहिँ किराले काटिदिएर फेरि डाँट्ला, केले काटो काटो। हेर्नु न कस्तो राम्रोसँग फुल्दैछ पो त आलु त। अनि फर्सीले त फल्नु थाल्यो कि अब। अब फर्सी नि ऊ आँखालाई पछि ऊ हाले त।
अब फुल्दैछ कहाँ अहिले फल्छ है?
ए होइन कि फुल्न लाग्यो भन्न खोजेको के है, आँखालाई पछि ऊ हालेर चाहिँ कोकना के भन्थ्यो होला, कोकना कोपिलो
होला। बढी पनि सिमी पनि फलेछ होला त त्यसले। यहाँ खन्न लाग्छ क्या मैले अनि
यसमा। ए
फेरि अनि सबै यो खुर्सानी रोप्नलाई खन्न राख्नु पऱ्यो भनेर सोचेको।
यति त खन्नु रहेछ
फेरि खाना पकाउनलाई अब फेरि अहिले आमा छोरी फेरि बिहानै अहिले 11-12 बजीतिर उठ्ला भनेर फेरि खाना पकाउन सम्झेर फेरि खाना पकाउनु भएको अनि
बाबा। बाहिर बजार गएर कताबाट जानुभयो र जाँदा त ढोका खोलेन, आउँदा पो खोल्नुभयो
भित्रभित्र सोरुमबाट गएको, भित्रभित्र सोरुमबाट गएको।
हो कि म निदमा थिएँ मस्त, आउँदा चाहिँ कता कता थाहा पाएको थिएँ तर
होइन तिमीले घर लिप्दै थियौ होला नि बिहानै।
सपनामा। ए नानी हेर त, तैँले भिडियो हेर्दैछस्, तैँले रोपेको सिमी फलेछ फलेन फलेन भन्दा भन्दा आइज खान। यो अरू सिमी चाहिँ खै के भो के भो,
यसलाई नि कुन दिन मैले झ्याँक्रामा सारिदिन्छु, झ्याँक्रामा सारिदिन्छु। ठुलो बेर भइसक्यो।
उता त सरे त सबैभन्दा ठुलो छ यता झन्।
घेर नै यो
ल
कौन है ये लोग? कहाँ से आते हैं ये?
घेरामा त यहाँ पनि छ कि सिमी नै हो।
नखानु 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 न, त्यो त भल्ल यसो ऊ हाल्ला जस्तो गरेछ कि यस्तो आँखला हाल्ला जस्तो।
अन्त भयो यो नेपालमा हुन्थ्यो नि त फलेर फुलेर भ्याइने बेला भइसक्यो।
यतापट्टिको चाहिँ अलि राम्रो भयो। यो मकै नि कस्तो निलो राम्रो भएछ।
आलु चाहिँ छोरीभन्दा ठुलो भइसक्यो।
यो आलु चाहिँ राम्रो भइरहेको छ। तर यो छेउकोलाई चाहिँ के पिर परेछ,
झिलीगान्ठे परेछ, झिलीगान्ठे परेछ।
बढ्दै बढ्दैन।
कस्तो राम्रो फुल्ने रहेछ हौ है। आलु नि पर्पल फल्छ कि के हो बाबा? हेर्नु त, फुल त पर्पल कलरको छ।
सबै फुल फल सेतो अनि ऊ हुँदै जाने भयो नि त नि।
हो र? अन्त नि लु जाउँ। बाबाले यहाँ के के काम सकाइसक्यो, आमा छोरी बल्ल उठेर मोबाइल तेसार्दै हिँड्दैछु म चाहिँ। अहिले अझै कति बजे अरे काम? 12?
म जान दोकान बन्द ल।
ल।
नानीको प्याम्पर्स चेन्ज गरिदिनु।
ल, अहिले चाहिँ हामीले खाना खायौँ आमा छोरीले। अनि ड्याडीको चाहिँ काम 12 बजेबाट थियो, अनि उहाँ चाहिँ हतार हतार गरेर जानुभयो। अनि हामी चाहिँ खाना खाएर बसेको। मैले चाहिँ कपडा धोएर यता सुकाउँदै थिएँ, छोरी उता सुत्दा नानीको कपडा धोएर नि सुकाएँ। अनि यो चाहिँ नानीलाई झोलुङ्गा हालेको हो कि कपडा हो यो पनि धोएर सुकाइदिएको। उसको झोलुङ्गा चाहिँ यहाँबाट अब हटाइदिएको, उसको ड्याडीको लुगा पो रहेछ यहाँ त झोलुङ्गामा। छोरी कस्तो मजाले सुतेछ, कस्तो माया लाग्ने गरेर सुतेछ। हेर्नु है, म देखाउँछु। हेर्नु न, कस्तो माया लाग्ने गरेर सुतेछ। अघि यो मैले कपाल तानेको त यहीँ रहेछ। यो बिस्तारा चाहिँ मुसाले गुर्साएर सार्ने को को हुनुहुन्छ? यताको देख्न सक्नुहुनेछ। यो चाहिँ हामी पहिला यता सुत्थ्यौँ न त, देख्न सक्नुहुन्छ। भद्रगोल चाहिँ भद्रगोल छ। अनि यहाँ लास्टै अनि धेरै घन्चमल थियो नि त, अनि यहीँ झोलुङ्गो, अनि यहीँ दुईवटा बिस्तारा थियो। अहिले चाहिँ यो एउटा ठुलो लोबेट मात्रै यता राखेर सानो चाहिँ उता लगेको। अनि यही हो कोठा चाहिँ। बिस्तारामा चाहिँ सबै चिज राखेको छौँ। यो चाहिँ कोसेली हो। कहाँ जाँदैछौँ यो कोसेली लिएर भनेर नि पछि देखाउँछु। नानीले त यो डल्लाई पनि गुल्टाइदिएछ। अनि यो पर्दा चाहिँ लत्रेको छ कि धेरै न, यसलाई चाहिँ थोरै फर्काइदिनु पर्ने छ, यसलाई फर्काइदिन्छु पनि। अनि यहाँबाट बाहिरको भ्यू देखिन्छ, कोठाबाट चाहिँ बाहिरको भ्यू राम्रोसँग देख्न सकिनेछ। यहाँ चाहिँ ब्याङ्क छ नजिकै, यो चाहिँ ब्याङ्क हो। आजको दिन चाहिँ एकदम राम्रो खुलिरहेको छ है, कस्तो राम्रो छ। डाँडाकाँडातिर पनि मजाले खुलिरहेको छ। हेर्नु न, यस्तो क्लियर छ क्या। आजको मौसम चाहिँ एकदम सफा छ। ला, सुतेको छोरी त उठ्यौ। ल, सुत, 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 सुत। आमाले छोडेर गयो भनेर हो रिसाएको, सानो रिसाएको हो। ल, उठ नि। औ, औ। यति, यति। अघि रोयो, झगडा गर्यो, ढुङ्गा खानु नपाएर, अनि सुतेको उहाँ। हँ? उठ्नु भएछ। म उता बोलिदिएको, म हल्ला भएछ यसलाई। यसलाई फेरि चुस्स केही हल्ला हुनु हुँदैन, एकदम साइलेन्ट ठाउँमा मात्रै सुत्ने रे, यस्तो छ। किसी गर्दैन मम्मालाई। रिस उठेको उसलाई। ल, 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 सुतौँ न त, ल, सुतौँ। मेरो छोरीलाई यो कोरो कोरो चाहिँ यति मनपर्छ, जापानको कुचो हो यो। ये, ये, ये। जा। अलि पछि त ऊ पनि भ्लगरै बन्छ होला हौ। मोबाइल त उसलाई चाहिन्छ, आफैलाई, आफैलाई चाहिन्छ। मोबाइल तान्नु खोज्दैछ पो। ल, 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 ल। हेलो भन्न।
हेलो, हाई एभ्रिवान भन्थ्यो। हाई हाई भन, हाई भन्दैनौ, हाई भन, हाई, हेलो एभ्रिवान भन, हाई भन न। मम्मी नि देखियो त्यहाँ, हाई भन न। मैले अघि भन्दै थिएँ नि त, एकछिनको लागि बिस्तारै सफा गरेँ भनेर। यी हे भगवान्, टोयलेट जानु पनि सुख छैन, सँगसँगै गइदिन्छ। यहाँ राखेर गएको कि उहाँ पुगेर ढोका उघार्न जान्छ हौ, डरै लाग्ने। यो परदेशमा मम्मीले मात्रै हुर्काउनु साह्रै गाह्रो। हाँसोस् छोड त। प्याम्पर्सहरू जति सबै यसरी यो उक्काउन जानेर यो पछाडिको भाग यस्तो उक्काइदिन्छ। कति कालो देखेको, यति साह्रो कालो चाहिँ छुइनँ ल आमा। ए अनि मेरो यो औँला चाहिँ मेरो अपरेसन गरेको, यो मैले के गर्दा घाँस काट्दाखेरि यो औँलालाई काटेर धन्न छिनेको। यो अपरेसन नगरेको र अनि स्टिल नराखेको भए चाहिँ मेरो यो औँला चाहिँ रहन्न थियो। यो चाहिँ मेरो औँला काटेर यस्तो बाङ्गो भएको देख्न सक्नुहुन्छ। नर्मल यो औँला चाहिँ काटेर बाङ्गो भएको, तर यत्तिको चाहिँ भयो। पहिला चाहिँ यो मेरो औँला खुम्चिँदैन थियो हो, यस्तो नै भएर बस्थ्यो, हल्का मात्र यति मात्र खुम्चिन्थ्यो। अहिले चाहिँ मजाले मुठी पर्छ, नेचुरल जस्तै भयो। अहिले चाहिँ मजाले मुठी पर्ने भइरहेको छ। यता पनि देख्न सक्नुहुन्छ, यो केही पनि नभएको होला। अनि यो चाहिँ हो मेरो अपरेसन गरेको हात। अनि कसले यसरी काट्नुभयो, घाँस काट्दाखेरि हात काट्ने को को हुनुहुन्थ्यो? म चाहिँ यति धेरै काट्दै थिएँ कि है हात, आमामामा कति काट्थेँ काट्थेँ क्या मेरो हात त। अनि सब हात त के भन्छ राम्रो पनि छुइनँ हो, हात पनि फेरि देखाउन नि घिनै लाग्ने छ। अनि यो औँला काटेको चाहिँ फोटो पनि छ, अनि स्टिल कसरी राखेको त्यो पनि छ। हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। मैले यहाँ माथि पनि राखिदिन्छु है त, मेरो औँला त्यो कस्तो भयो, कसरी काटेको थियो भनेर। काटेकै घाउ चाहिँ देखाउनु मिल्दैन होला, त्यहाँ चाहिँ ब्लर छ नि त।
A few moments later.
ल छोरीले चाहिँ अब निद्रा पुऱ्याएर उठिने यस बेला। अब राति 2 बजेसम्मलाई ढुक्क। अनि छोरी के कसो बेबी? ए अनि उसको यहाँ यस्तो भएको छ, यो बिसिजी खोपको डाम चाहिँ अब सकिनु आँटिरहेछ। आजको हाम्रो दिन नि यत्तिकै गयो है। वा ल अब चाहिँ साँझको खाना पकाउन सुरु। के हो यो त्यस्तो सुत्दै छ त कालो भाँडामा त। अघि नै मैले दिनमा चाहिँ के अरे यो पर्दा सिलाउँछु भनेर भनेको थिएँ, दिनमा चाहिँ भ्याएन। जति के भन्छ, जति राति उति बुढी ताती कि के भन्छ नि, त्यस्तै जस्तो मैले यहाँ बल्ल सिलाउँदैछु। एउटा यहाँ सिलाइसकेँ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी त्यो सर्लक्क चाहिँ नसिलाएको, यसो कता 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 मात्रै चुपुक चुपुक तानेको क्या यसलाई चाहिँ यसरी। नगर नि छोरा, यतापट्टिको चाहिँ अझै बाँकी नै छ, त्यो चाहिँ यसलाई चाहिँ उ गरेर नै खोलेर नै बल्ल गर्नु पर्ला। चकचक चाहिँ कति आउँछ हौ, चकचक चकचक गरेछ गरेछ। लु आफूलाई बोक्ने झोला यहाँ खेलाउँदैछ। ताली बजाऊ ताली बजाऊ करायो भनेर फगाएको आमालाई। आमामामा यता है यो सियो र धागोसँग खेलेर यो डर लाग्ने यस्तो चाहिँ सियो। यो सियो चाहिँ दाइसो भन्नेमा हुन्छ। यो चाहिँ 100 रुपियाँको है। यो सबै अझै कति धेरै त चलाइसकेँ, कोही भाँची पनि सके। नेपालमा चाहिँ कति महँगो पर्छ नि त है सियो पनि। अनि हाम्री छोरीको चाहिँ one of the best play sport भनेको चाहिँ यही हो है, घर्रा। उसलाई खुब मनपर्छ। सानो छोरी यता हेर्नु, ए मिकाचा, उसलाई हेर्नु कति खुसी, इतना
तिमी जस्तै तिम्रो
न खुसी है। छोड त, अलिक अलिक पर खोलिदिन्छु।
खुसी प्यारो छ।
आमामामा, उसको हेर त, खुसीको सीमा छैन हो। आमाको काम छुइनँ, दिनभरि बस्ने, यसलाई खेलाउने ओर्ने है। काम मात्र नदेख्ने हो, बाहिरी कामले भन्दा तिमीसँग खेलेर थाकिन्छ पो छोरी। ताली बजाऊ, ताली बजाऊ। खुसी हुँदा त कुक भनेको नि मान्ने रहेछ अझ। ल खेल खेल। आमा छोरी चाहिँ यहाँ खेल्दैछौँ, रुँदैछौँ, कराउँदैछौँ, हाँस्दैछौँ भनिदेऊ न। अनि आजको भिडियो चाहिँ यस्तै नै भयो, ऱ्यान्डम होइन, सिम्पल। अनि यतिन्जेलसम्म हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज भनिदेऊ छोरी, प्लिज भनिदेऊ। नभन्ने रे। ल, आजको लागि भिडियो यति नै। यतिन्जेलसम्म हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, love you all, take care. फेरि भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा।